हो। आते नजर नहीं पर मेरे साथ साथ हो। तुम तो यहीं कहीं बाबा। आती है हमको आज भी साकार भासना, रोशन तुम्ही से बाबा हर दिल की आशना, हर दिल की आशना। बन कर के ज्ञान चंद्रमा देते प्रकाश हो। आते नजर नहीं पर मेरे साथ साथ हो। तुम तो यहीं कहीं बाबा मेरे आस पास हो। आते नजर नहीं पर मेरे साथ साथ हो। तुम तो यहीं कहीं बाबा।
ओम शान्ति। आज 2078 साल चैत्र 4 गते शुक्रबार 18 मार्च 2022 बाबाको साकार वाणी। बाबाले आज सारमा भन्नुहुन्छ, मिठे बच्चे, मायाको कुहिरो धेरै शक्तिशाली छ। मायाको कुहिरो धेरै शक्तिशाली छ, यसबाट खबरदार रहनु छ। कुहिरोमा कहिल्यै पनि अल्मलिनु हुँदैन। बाबाले आज सारमा भन्नुभयो, मायाको कुहिरो धेरै शक्तिशाली छ। बाबा भन्नुभयो, यसबाट बच्चाहरूलाई खबरदार रहनु छ, कुहिरोमा कहिल्यै पनि अल्मलिनु छैन। किनकि कुहिरोले त के देखाउँछ? स्पष्ट देखिन्न, स्पष्ट नदेखिएपछि अलमलमा परिन्छ। त्यसैले यो मायाको रूप हो भनेर चिनेर यो मायाको कुहिरोमा अल्मलिनु छैन। प्रश्न, महावीर बच्चाहरूले कुन चाहिँ कर्तव्य गरेका थिए जसको यादगार शास्त्रहरूमा पनि छ? महावीर बच्चाहरूले कुन चाहिँ कर्तव्य गरेका थिए जसको यादगार शास्त्रहरूमा पनि छ? कुन कर्तव्य गर्नुभयो महावीर बच्चाहरूले? बाबाले टाइटल दिनुहुन्छ नि हामीलाई, तिमी त महावीर बच्चाहरू हो। त्यो महावीर बच्चाहरूले कुन चाहिँ कर्तव्य गर्यौं जसको यादगार शास्त्रमा पनि अझै छ? मूर्छितलाई सुर्जित गर्नेको कार्य गर्यो। कुन चाहिँ बुटी? सञ्जीवनी बुटी। है, त्यहाँ त लक्ष्मणलाई मूर्छित भएको देखाउँछ, हनुमान गएर पवनपुत्र हनुमान उडेर जानुभयो र अब कुन चाहिँ बुटी हो पत्ता लगाउन नसकेर पुरा पहाडै उचालेर ल्याएको देखाउँछ। त्यस्तै बाबा भन्नुहुन्छ, अहिले हामी बच्चाले पनि यो सञ्जीवनी बुटी, ज्ञानको सञ्जीवनी बुटी दिएर अनेक मूर्छित, मायाले मूर्छित भएका आत्माहरूलाई फेरि सुर्चित बनाउनु छ। उत्तर, महावीर बच्चाहरूले मूर्छितलाई सञ्जीवनी बुटी दिएर सुर्जित बनाएका थिए। यसको यादगार शास्त्रहरूमा पनि देखाउँछन्। तिमी बच्चाहरूलाई दया आउनुपर्छ। तिमी बच्चाहरूलाई दया आउनुपर्छ। जो सेवा गर्दा गर्दै बाबाबाट वर्षा लिँदा लिँदै कुनै पनि कारणले बाबाको हात छोडेर गए। बाबा भन्नुभयो, जो सेवा गर्दा गर्दै बाबाबाट वर्षा लिँदा लिँदै कुनै पनि कारणले बाबाको हात छोडेर गए, उनलाई पत्र लेखेर सुर्जित बनाऊ। सेवा दिनुभयो बाबाले, उनीहरूलाई पत्र लेखेर सुर्जित बनाऊ। पत्र लेख, तिमीलाई के भयो जसकारण पढाइ छोडिदियौ? पत्र लेख, तिमीलाई के भयो जसकारण पढाइ छोडिदियौ? दुर्भाग्यशाली किन बन्यौ? गिर्दै गरेकालाई बचाउनु पर्छ। प्रश्न पुनः एकपटक, महावीर बच्चाहरूले कुन चाहिँ कर्तव्य गरेका थिए जसको यादगार शास्त्रहरूमा पनि छ? उत्तर बाबा भन्नुभयो, महावीर बच्चाहरूले मूर्छितलाई सञ्जीवनी बुटी दिएर सुर्जित बनाएका थिए। यसको यादगार शास्त्रहरूमा पनि देखाउँछन्। तिमी बच्चाहरूलाई दया आउनुपर्छ। जो सेवा गर्दा गर्दै बाबाबाट वर्षा लिँदा लिँदै कुनै पनि कारणले बाबाको हात छोडेर गए, उनलाई पत्र लेखेर सुर्जित बनाऊ। हामी ज्ञानी त आत्माको कर्तव्य बाबाले भन्नुभयो। अब त तिनीहरू त मरेर गए, त्यस्ताको त वास्तै गर्ने होइन। होइन, बाबाले भन्नुभयो जो मूर्छित भए, बाबाको हात र साथलाई छोडेर गए, सेवा गर्दा गर्दै पनि मायाको वशमा परे, मायाको कुहिरोमा आए भने अब तिनलाई पनि सुर्जित गर्नु छ हाम्रो कर्तव्य। बाबा भन्नुभयो, पत्र लेख, तिमीलाई के भयो जसकारण पढाइ छोडिदियौ, दुर्भाग्यशाली किन बन्यौ, गिर्दै गरेकालाई बचाउनु पर्छ। गीत, नयनहीनको राह दिखाऊ प्रभु। ओम शान्ति। यो गीत धेरै सामान्य रूपमा गाउँछन्। हे भगवान, अन्धाहरूको लट्ठी बन्नुहोस्, किनकि भक्ति मार्गमा त धेरै ठक्कर खान्छन्, तर बाबालाई पाउँदैनन्। आत्माले भन्छ, हे बाबा, म हजुरसँग मिल्नको लागि यस शरीरद्वारा धेरै भट्किएँ। हजुरलाई पाउने बाटो धेरै कठिन छ। यो त अवश्य मनुष्यले सम्झन्छन्। जन्म जन्मान्तर हामीले भक्ति गर्दै आयौँ, यो जान्दैनन्। हामीलाई ज्ञान मिल्छ अनि हामी नयनहीनबाट नयनयुक्त बन्नेछौँ। भक्ति मार्गको कायदा हो भक्ति गर्नु, धक्का खानु। भक्ति मार्गको कायदा नै हो भक्ति गर्नु, धक्का खानु। आधा कल्प धक्का खाएका छौँ, तिमीले अब धक्का खान के भयो? आधा कल्प त हामी धक्का खाँदै आयौँ, अब ज्ञान पाइसकेपछि अब धक्का खान बन्द गरिदियो। तिमीले भक्ति गर्दैनौ, न त शास्त्र नै पढ्छौ।
जब भगवान मिल्यो फेरि यो सबै किन गर्ने? जसको खोज थियो, जसको प्राप्ति थियो, अब उहाँ नै मिल्नुभयो त फेरि अब भड्किनु पर्ने के आवश्यकता? जबकि हामीलाई आफ्नो साथमा लिएर जाने भगवान मिल्नु भएको छ, फेरि हामीले धक्का किन खाने? भगवान आउनुहुन्छ भने अवश्य सबैलाई साथमा नै लिएर जानुहुन्छ। सबैले धक्का खाइ पनि रहन्छन् र एक अर्कालाई आशीर्वाद पनि दिइरहन्छन्, बाटो बताउँछन्। अच्छा, केही पनि बुझेका छैनन्। पोप, साधु सन्त जो आउँछन् उनको लागि सम्झन्छन् यी गुरुहरूले त हामीलाई बाटो बताउँछन् भगवानसँग मिल्नेको। पोप आदि बाबा भन्नुभयो सन्त जो पनि आउँछन् उनीहरूलाई सम्झिन्छन् कि हामीलाई भगवानसँग मिल्नेको बाटो बताउनेवाला हुन्, मार्ग बताउनेवाला हुन्, यो सम्झन्छन्। तर ती गुरुहरू स्वयंले पनि बाटो त देखेकै छैनन्। घर जाने बाटो त उहाँहरूलाई पनि थाहा छैन, हैन? जीवन मुक्तिमा आउने उहाँहरूलाई पनि थाहा छैन। त बाबा भन्नुहुन्छ ती गुरुहरू स्वयंले पनि बाटो देखेका छैनन् भने फेरि देखाउँछन् कसरी? आशीर्वाद दिन्छन् भने पनि केवल यति भनिदिन्छन्। के आशीर्वाद दिन्छन्? गुरुहरूको पासमा गएर आशीर्वाद दिन्छन् भने पनि केवल यति भनिदिन्छन्। के भन्छन्? आशीर्वाद दिँदा के भन्छन्? भगवानलाई याद गर। के आशीर्वाद दिन्छन्? अहोम शिवोहम भने पनि फेरि के भन्छन्? भगवानलाई याद गर। राम राम भन। जस्तै बाटोमा कसैसँग सोध्यो फलानु स्थान कहाँ होला, भनिन्छ यो बाटो जानुभयो भने पुग्नुहुनेछ। यस्तो भनिँदैन, साथमा लैजान्छु। जसलाई बाटो चाहिन्छ त्यो बताइन्छ, तर साथमा कुनै गाइड त चाहिन्छ नि। बिना गाइड त अलमलमा परिन्छ। जस्तै तिमीहरू पनि एक दिन कुहिरोको कारण जंगलमा अल्मलिएका थियौ। यो मायाको कुहिरो धेरै जबरजस्त छ, अलमलमा पारिदिन्छ। कसैलाई बाटोको बारेमा थाहै हुँदैन। स्टिमर चलाउनेलाई कुहिरोको कारण बाटो देखिँदैन, धेरै सावधानी राख्छन्। त्यस्तै यो फेरि हो मायाको कुहिरो। कसैलाई बाटोको बारेमा थाहै हुँदैन। जप तप तीर्थ आदि गरिरहन्छन्। जन्म जन्मान्तर भगवानसँग मिल्नको लागि भक्ति त गर्दै आयो। अनेक प्रकारको मत पनि मिल्छ, जस्तो सङ्ग त्यस्तै रङ। हर जन्ममा गुरु पनि बनाउनु पर्छ। अब तिमी बच्चाहरूलाई सद्गुरु मिलेको छ। उहाँले स्वयं भन्नुहुन्छ, मैले कल्प कल्प आएर तिमी बच्चाहरूलाई घर फर्काएर लैजान्छु। गुरुको पनि गुरु सद्गुरु मिल्नुभयो र उहाँले भन्नुहुन्छ म तिमी बच्चाहरूलाई घर फर्काएर लैजान्छु। फेरि कहाँ लैजानुहुन्छ? पहिला त घरमा लैजानुहुन्छ, फेरि विष्णुपुरीमा पठाइदिन्छु। आफू जानुहुन्न, तर बच्चाहरूलाई फेरि विष्णुपुरीमा पठाइदिन्छु भन्नुभयो बाबा। अहिले हामीले बाबासँग वर्षा लिइरहेका छौँ। मानौ कुनै गुरु वा पण्डित आदि आएर यो ज्ञान लिए र अरूलाई भने, बाबा भन्दै हुनुहुन्छ, मानौ कुनै गुरु वा पण्डित आदि आएर यो ज्ञान लिए र अरूलाई भने मन मना भव शिव बाबालाई याद गर। यसो भनेमा उनका शिष्य आदिले सोध्नेछन्, यो ज्ञान कहाँबाट लिनुभयो? है, मन मना भव शिव बाबालाई याद गर भनेर ती गुरुले आफ्नो शिष्यलाई भने भने शिष्यले प्रश्न गर्छन् कि यो ज्ञान कहाँबाट लिनुभयो? उनले झट्ट सम्झन्छन्, गुरुले त अर्कै बाटो लिएछन्। अनि उनको दोकान के हुन्छ? गुरुको दोकान के हुन्छ? खत्तम हुन्छ, मान्यता खत्तम हुन्छ भन्ने छन्। हजुरले ब्रह्मकुमारीहरूसँग ज्ञान लिनुभयो भने हामी पनि बीकेको पासमा किन नजाने? स्वयं गुरुहरूले पनि भन्छन्, सबै जिज्ञासुले हामीलाई छोडिदिन्छन्, फेरि हामीले कहाँबाट खाने? बाबा भन्दै हुनुहुन्छ। गुरुले के भन्छन्? फेरि हामीले कहाँबाट खाने? सारा धन्दा नै खत्तम हुनेछ, सारा मान नै खत्तम हुनेछ। यहाँ त 7 दिन भट्टीमा राखेर सबै थोक गराउनु पर्ने हुन्छ। रोटी पकाऊ, यो गर, यो गर, यसरी सन्यासीहरूले पनि गराउँछन् ताकि देह अभिमान टुटोस्। फेरि यस्तोलाई टिक्न धेरै मुस्किल हुन्छ। अर्को कुरा, जो बाहिरबाट आउँछन् उनलाई पहिला सुरुमा बाबाको परिचय दिनुपर्छ। हामीले मातापिताद्वारा विश्वको मालिक बन्ने वर्षा लिइरहेका छौँ। बाबा हुनुहुन्छ विश्वको रचयिता। हाम्रो लक्ष्य र उद्देश्य हो नरबाट नारायण बन्ने। तपाई पनि आउनुहुन्छ भने 8 दिनमा आएर पढ्नुहोस्। धेरै कडा मेहनत छ, यत्तिकै अभिमान कसैले तोड्न सक्दैन। मेहनत त गर्नै पर्छ, यत्तिकै यो अभिमान, देह अभिमानलाई तोड्न त सकिँदैन। यस्ता मानिसहरू छिट्टै आउन सक्दैनन्। बाबा सम्झाउनुहुन्छ, तिमीहरू सबै भाइ बहिनी हौ, एक अर्कालाई सम्झाउन सक्छौ। मानौ कुनै बच्चाहरूले धेरै राम्रो सेवा गर्थे, धेरैलाई सम्झाउँथे, अहिले बाबाको हात नै छोडिदिएका छन्। अब यो त तिमीलाई थाहा छ, शिव बाबाले हामीलाई पढाउनुहुन्छ। पूर्ण प्रसाद बुवा, के भन्नुभयो बाबाले? यो त हामीलाई थाहा छ, आँखा चिम्म गरे पनि कान चाहिँ खुल्लै रहेछ। अच्छा, बाबा भन्नुहुन्छ यो हामी बच्चालाई थाहा छ, शिव बाबाले हामीलाई पढाउनुहुन्छ ब्रह्माद्वारा, डाइरेक्ट त पढाउन सक्नुहुन्न। बाबा भन्नुहुन्छ ब्रह्माद्वारा स्थापना गराउँछु, राजयोग सिकाउँछु। यदि कसैले ब्रह्माको हात छोडे मतलब शिवको पनि हात छोडे। विचार गरिन्छ, फलानुले किन छोड्यो? सोधिन्छ, भाग्यशाली बन्नुको सट्टा दुर्भाग्यशाली किन बन्नुभयो? तिमी कोसँग रिसायौ? उसलाई सोध्न सकिन्छ, तिमी कोसँग रिसायौ? बहिनीसँग रिसायौ होला। तिमी जो यति वर्षा लिनेवाला थियौ फेरि के भयो? के रिसाउने बाबाले, अच्छा के सिकाउने बाबाले तिमीलाई केही भन्नुभयो? बाबा त रिसाउनु भएको छैन। बाबाले त प्रत्येक पल प्रत्येक दिन सिकाइ नै रहनुभएछ, शिक्षा नै दिइरहनु भएछ। के सिकाउने बाबाले तिमीलाई केही भन्नुभयो जसकारण पढाइ छोडिदियौ अनि दुर्भाग्यशाली बन्यौ? बाबाले पनि सोध्न सक्नुहुन्छ, तिमीले राजयोग सिक्न किन छोडिदियौ? बाबा पनि सोध्नुहुन्छ। तिमी पनि आश्चर्यवत बाबाको बनन्ती कथन्ती भागन्तीमा आयौ, आफ्नो तकदिरको रेखा मेटाइदियौ। समय देखेर उनलाई लेखाउनु पर्छ। हुन सक्छ पत्र पढेर फेरि जाग्न सक्छन्। हामी बाबाको बच्चाहरूको कर्तव्य, जो मूर्छित भए उनीहरूलाई फेरि सुर्चित बनाउने, पत्र पठाएर हुन्छ कि भेटेर हुन्छ कि होइन, ज्ञानको थोरै टुकटुक ज्ञान चाहिँ दिइरहने। त बाबा भन्नुभयो पत्र लेखेर फेरि जाग्न सक्छन्। गिरेकालाई बचाउनु पर्छ। कसैलाई डुब्नबाट बचाइन्छ भने इनाम मिल्छ, यसमा पनि डुब्नबाट बचाउनु छ। ज्ञानको नै कुरा हो, लेख्नुपर्छ। तिमीले तारनहारको हात छोडिदियौ भने डुबेर मर्नेछौ। बाबा त तारनहार बन्नुहुन्छ, त उहाँको हात र साथलाई छोड्ने बित्तिकै त डुबेर मर्छौँ। पौडिएर निकाल्नेहरूले आफ्नो ज्यानलाई जोखिममा पारेर अरूलाई बचाउँछन्। त्यस्तै हामी पनि के भन्नु पर्यो? बाबा भन्नुभयो, पौडिएर निकाल्नेहरूले आफ्नो ज्यानलाई जोखिममा पारेर पनि अरूलाई बचाउँछन्। कसैलाई राम्रोसँग पौडिन आउँदैन भने स्वयं पनि हराउँछ, ऊ आफै डुब्छ। बाबा भन्नुभयो, तिमीले पनि कसैलाई डुबेको देख्यौ भने 10-20 चिठी लेख। है, नथाक भन्नुभयो बाबा। जति पटक हुन्छ उसलाई सम्झाउनेको प्रयास गरिराख। 10-20 चिठी लेख। यो कुनै इन्सल्ट हुँदैन, यसबाट तिम्रो इन्सल्ट हुँदैन, किनकि गिरेकोलाई पनि अब माथि उठाउनु छ। तपाईले यति समय हात पक्रिनु भयो, अरूलाई पनि सम्झाउनु भयो, फेरि तपाई कसरी डुब्नु भयो? तिमीले प्रेमसँग लेख, बहेनजी तपाई त राजयोग सिकेर पार जानेवाला हुनुहुन्थ्यो, अब तपाई स्वयं डुबिरहनु भएको छ। दया आउँछ, बिचारालाई बचाओ। फेरि कोही बच्छन् वा बच्दैनन्, यो त भयो उनको तकदिर। भन्न चाहिँ भन, अब बच्छन् कि बच्दैनन् त्यो त उनीहरूको आफ्नो तकदिर भयो बाबा भन्नुभयो। अर्को कुरा, यो जुन प्रदर्शनीमा विचार लेखेर दिन्छन्, यहाँ नरबाट नारायण बन्ने मार्ग बताइन्छ। यो राजयोग धेरै राम्रो छ। पुग्यो, लेखेर बाहिर निस्क्यो अनि बिर्स्यो। त्यसैले जसले लेख्छन् उनको पछि लाग्नुपर्छ। तपाईले यो विचार लेखेर दिनुभएको थियो, तर आफूले के गर्नुभयो? न आफ्नो फाइदा गर्नुभयो न अरूको। पहिलो मुख्य कुरा हो माता पिताको परिचय दिनु। त्यसैले बाबाले प्रश्नावली बनाउनु भएको छ। सोध, परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ, के वर्षा मिल्छ, यो लेखाउनु पर्छ। बाँकी सारा प्रदर्शनी सम्झाएर अन्तिममा लेख्नाले कुनै फाइदा छैन। मुख्य कुरा हो माता पिताको परिचय दिनु। मुख्य कुरा के हो? माता पिता, बाबाको परिचय दिनु। अब बुझ्नुभयो? अच्छा, अब बुझ्नुभयो भने लेख्नुहोस्, नत्र केही बुझ्नु भएको छैन। दिलैबाट सम्झाएर फेरि लेखाउनु पर्छ। वास्तवमा उहाँ जगत अम्बा जगत पिता हुनुहुन्छ। वास्तवमा बाबाबाट वर्षा मिल्छ भनेर उनीहरूले लेख्छन्। यो लेखेर दिए भने सम्झ तिमीले केही सेवा गर्यौ। फेरि यदि आएनन् भने चिठी लेख्नुपर्छ। वास्तवमा यहाँ जगत अम्बा र जगत पिता हुनुहुन्छ भने फेरि वर्षा लिन किन आउनुहुन्न? अचानक कालले खान्छ। मेहनत गर्नुपर्छ। प्रदर्शनी गर्यौ, त्यसबाट मुस्किलैले कुनै दुई चार मात्र निस्के भने फाइदा के भयो? बच्चाहरूले पुरुषार्थ गर्नुपर्छ। आउन छोडे भने चिठी लेख्नुपर्छ। आज बच्चाहरूलाई सेवाको लागि बाबा भन्नुभयो, आउन छोडे भने ज्ञान मार्गमा चल्दा चल्दै गिरेकाहरू आउन छोडे भने फेरि चिठी लेख्नुपर्छ बाबा भन्नुभयो। तपाईले बेहदको बाबासँग वर्षा लिँदै हुनुहुन्थ्यो, फेरि मायाले तपाईलाई पक्रेर लग्यो, प्रभुलाई छोडिदिनु भयो। यसरी त तपाईले आफ्नो पद नै के गर्यौ? यसरी त तपाईले आफ्नो पद नै, चपेन्द्र बुवा, आफ्नो पद नै के गर्यौ?
भ्रष्ट गर्यौ। यसरी त तपाईले आफ्नो पद भ्रष्ट गर्नुहुन्छ। जो महावीर छन् उनले झट्ट सञ्जीवनी बुटी दिन्छन्। जो महावीर बच्चा छ उसले त झट्ट सञ्जीवनी बुटी दिइहाल्छ। यो बेहोस भयो, मायाले नाकमा समात्यो भने उनलाई बचाउनु पर्छ। यति मेहनत गर्यो भने करोडौँमा कोही निस्कनेछ। जाँच गर्नुपर्छ यो कलमी कस्तो छ। बच्चीहरूले लेख्छन् हाम्रो घाँटी नै सुक्यो। बच्चीहरूले लेख्छन् हाम्रो घाँटी नै सुक्यो, तर तिमी बढी कुरामा जाँदै नजाऊ। के भन्नुहुन्छ बाबा? ज्ञान सुनाउँदा सुनाउँदै बच्चीहरूले लेख्छन् हाम्रो त घाँटी नै सुक्यो, तर बाबा भन्नुभयो तर तिमी बढी कुरामा जाँदै नजाऊ, पहिलो मुख्य कुरा सम्झाएर लेखाऊ, फेरि अरू कुरा। एउटै त्रिमूर्तिको चित्रमा पुरा बुझाऊ। माता पिता हुनुहुन्छ भनेर निश्चय गर्नुहुन्छ भने उहाँसँग वर्षा मिल्नु छ। यदि स्वयंको परिचयबाट उनीहरूलाई अनुभव गराउन सकियोस्, तपाईँ शरीर होइन, तपाईँ आत्मा हुनुहुन्छ। अब आत्मा हो भने फेरि आत्माको माता पिता पनि त कोही हुनुहुन्छ हैन। परमात्माको पनि यदि हामी परिचय दिएर अनुभव गराउन सक्छौँ भने बाबा भन्नुभयो त उहाँबाट हामीलाई के प्राप्ति हुन्छ, किन उहाँलाई याद गर्ने, उहाँबाट हामीलाई के वर्षा मिल्छ हैन, यसको बारेमा पनि बाबा भन्नुहुन्छ, बताउनुपर्छ। कोही जतिसुकै बुढो भए पनि यी दुई शब्द त सबैलाई सम्झाउन सकिन्छ नि। जतिसुकै वृद्ध भए पनि आत्मा र परमात्माको परिचय त अवश्य दिन सकिन्छ। बाबा भन्नुहुन्छ धेरै बोल्नु हुँदैन, केवल बाबा र वर्षालाई याद गर। वर्षा हो विष्णुपुरी जसको तिमी मालिक बन्छौ। बाबाले अति सहज बनाएर सम्झाउनुहुन्छ। अहिल्या कुब्जा जस्ता सुकै हुन् वर्षा पाउन सक्छन्। जस्तो सुकै आत्मा भए पनि बाबाबाट वर्षा पाउन सक्छन्। बाबा भन्नुभयो केवल श्रीमतमा चल्नु छ। देही अभिमानी बन्न त सहज छ। कसैको गृहस्थ व्यवहार छैन, एक्लो छ भने त धेरै राम्रो सेवा गर्न सक्छ। कुनै कुनैलाई देह अभिमान हुन्छ, मोहको धागो टुटेको नै हुँदैन। देही अभिमानीले शरीरमा मोह राख्दैनन्। जो देह अभिमानी हुन्छ उसको शरीरमा मोह हुन्छ, जो देही अभिमानी हुन्छ उसको शरीरमा मोह नै हुँदैन। बाबाले युक्ति बताउनुहुन्छ, तिमीले आफूलाई आत्मा सम्झ। यो पुरानो दुनियाँ हो, यसबाट ममत्व मेटाउनु छ। एक बाबालाई नै याद गर्नु छ। वर्षालाई याद गर्नाले रचयिताको पनि याद आउँछ। कति कमाइ छ, स्वयंले पनि कमाइ गर र अरूलाई पनि कमाइ गराऊ। माता पिताले बच्चाहरूलाई लायक बनाइदिन्छन्, फेरि बच्चाहरूको काम हो उनको सम्हाल गर्नु। फेरि माता पिता छुट्छन्। यहाँ धेरै छन् जसको ममत्व हुन्छ। कसैले आफ्नो बच्चा नभए धर्मको बच्चामा पनि मोह जान्छ। आफ्नो त सन्तान छैन, फेरि गोदको बच्चा लिन्छन्, अब त्यो गोदमा लिएको बच्चातिर फेरि मोह जान थाल्छ। फेरि उनले पद पाउन सक्दैनन्, सर्भिसको बदला डिसर्भिस गर्छन्। प्रदर्शनीमा मुख्य कुरा यो सम्झाउनु पर्छ जसबाट निश्चय होस् वास्तवमा उहाँ हाम्रो बाबा हुनुहुन्छ। उहाँसँग राजयोगद्वारा 21 जन्मको वर्षा मिल्छ। नयाँ दुनियाँको रचना कसरी हुन्छ, कसरी हामी मालिक बन्छौँ, यो हो लक्ष्य र उद्देश्य। नयाँ दुनियाँको रचना कसरी हुन्छ, हामी कसरी विश्वको मालिक बन्छौँ, यो हो हाम्रो लक्ष्य र उद्देश्य। तर बच्चाहरूले पुरा बुझेकै छैनन्। तिमी बच्चाहरूलाई रात दिन खुसी हुनुपर्छ, हामी ईश्वरीय सन्तान हौँ। के हुनुपर्छ? चाहे रातिमा होस् चाहे दिनमा, हामी बच्चालाई त अत्यधिक खुसी हुनुपर्छ, किनकि हामी कसको सन्तान हो? सर्वश्रेष्ठको रचना हौ, सर्वशक्तिमान शिव बाबाको हामी सन्तान हौ। त्यहाँ विष्णुका दैवी सन्तानलाई यति खुसी हुँदैन जति अहिले सङ्गममा हुन्छ। बाबा भन्नुभयो सतयुगमा विष्णुका सन्तानलाई यति खुसी हुँदैन जति अहिले तिमी ईश्वरीय सन्तानलाई छ। अहिले तिमी ईश्वरीय सन्तान बनेका छौ, फेरि तिमी नै विष्णुको सन्तान बन्छौ। तर खुसी अहिले छ। देवताहरूलाई ईश्वरीय सन्तान भन्दा उच्च भनिँदैन। देवताहरूलाई ईश्वरीय सन्तान भन्दा उच्च भनिँदैन। त्यसैले ईश्वरीय सन्तानलाई त कति खुसी हुनुपर्छ। अहिले सङ्गममा त हामी ब्राह्मण बच्चालाई त कति खुसी हुनुपर्छ, जो देवी देवता भन्दा पनि भाग्यशाली, डाइरेक्ट परमात्माको पालना पाइरहेछौँ। तर यहाँबाट बाहिर निस्कने बित्तिकै मायाले त बिल्कुलै भुलाइदिन्छ, बुझिन्छ तकदिरमा राजाइ नै छैन, धेरै मेहनत गर्नुपर्छ। माया यस्तो छ जसले जहाँको त्यही नै थप्पड लगाएर भुलाइदिन्छ। अच्छा, मिठे मिठे सिकिलँदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। के भन्नुभयो आज? बाबाले आज मूर्छित भएकोलाई सुरजित बनाऊ। यस ज्ञान मार्गमा चल्दा चल्दै मूर्छित भएकोलाई सुरजित बनाऊ आज बाबा भन्नुभयो। अरू अहिले हामी बच्चाहरूलाई गुरुको पनि गुरु सद्गुरु मिल्नु भएको छ, जसले हामीलाई घरमा पनि लैजानुहुन्छ, साथसाथै राजधानीमा पनि पठाउनुहुन्छ। बाबा र वर्षालाई याद गर्नु छ। त्यो त जो कोही बुढोभन्दा बुढोले पनि याद गर्न पनि सक्छ र सम्झाउन पनि सक्छ। जो महावीर बच्चा हुन्छ त्यही महावीर बच्चाले नै सञ्जीवनी बुटी दिन सक्छ। अच्छा, धारणाको लागि मुख्य सार 1 नम्बर, मोहको सबै बन्धनलाई तोडेर, मोहको सबै बन्धनलाई तोडेर यस पुरानो देह र दुनियाँबाट, यस पुरानो देह र दुनियाँबाट ममत्व निकालेर सेवामा लाग्नुपर्छ। बाबा र वर्षालाई याद गरेर कमाई जम्मा गर्नु छ। बाबा र वर्षालाई याद गरेर कमाई जम्मा गर्नु छ। 2 नम्बर, राम्रो तैरने वाला बनेर। मस्त हुनुहुन्छ कोही कोही त यहाँ, 3जना त पुरा पुरा मस्त हुनुहुन्छ, घरमा त निन्द्रै पुरा गर्न नपाए जस्तै, पुरा लट्ठ। राम्रो तैरने वाला बनेर सबैलाई पार लगाउने सेवा गर। श्रीमतमा चल, बुद्धि किचडामा लगाउनु हुँदैन। श्रीमतमा चल, बुद्धि किचडामा लगाउनु हुँदैन। पुनः एकपटक पहिलो नम्बर, मोहको सबै बन्धनलाई तोडेर यस पुरानो देह र दुनियाँबाट ममत्व निकालेर सेवामा लाग्नुपर्छ। बाबा र वर्षालाई याद गरेर कमाई जम्मा गर्नु छ। 2 नम्बर, राम्रो तैरनेवाला बनेर सबैलाई पार लगाउने सेवा गर। श्रीमतमा चल, बुद्धि किचडामा लगाउनु हुँदैन। वरदान, सर्वशक्तिहरूलाई आफ्नो अधिकारमा राखेर सहज सफलता प्राप्त गर्ने मास्टर सर्वशक्तिमान भव। सर्वशक्तिहरूलाई आफ्नो अधिकारमा राखेर सहज सफलतालाई प्राप्त गर्ने मास्टर सर्वशक्तिमान भव। विस्तार, जति जति मास्टर सर्वशक्तिमानको सिटमा सेट हुन्छ, जति जति मास्टर सर्वशक्तिमानको सिटमा सेट हुन्छ, त्यति यी सर्वशक्तिहरू अर्डरमा रहन्छन्। जसरी स्थूल कर्मेन्द्रियहरूलाई जुन समयमा जस्तो अर्डर गर्छौ त्यस्तै अर्डरमा चल्छन्। बाबा उदाहरण दिनुभयो, जसरी स्थूल कर्मेन्द्रियहरूलाई जुन समयमा जस्तो अर्डर गर्छौ त्यस्तै अर्डरमा चल्छन्, त्यसै गरी सूक्ष्म शक्तिहरू पनि तिम्रो अर्डरमा चलुन्। जब यी सर्वशक्तिहरू अहिलेदेखि अर्डरमा हुन्छन् तब अन्त्यमा सफलता प्राप्त गर्न सक्छौ, किनकि जहाँ सर्वशक्तिहरू छन् त्यहाँ सफलता जन्मसिद्ध अधिकार हुन्छ। जहाँ सर्वशक्तिहरू छन् त्यहाँ हाम्रो सफलता के छ? जन्मसिद्ध अधिकारको रूपमा हुन्छ। त्यसैले आज बाबाले वरदान दिनुभयो, सर्वशक्तिहरूलाई आफ्नो अधिकारमा राखेर सहजै सफलतालाई प्राप्त गर्ने मास्टर सर्वशक्तिमान बन बाबाले भन्नुभयो। विस्तारमा बाबा भन्नुभयो, जति जति मास्टर सर्वशक्तिमानको सिटमा, यो सोमानको सिटमा हामी सेट हुन सक्छौँ, त्यति नै सर्वशक्तिहरू हाम्रो अर्डर प्रमाण चल्छन्। त्यसैले सोमान चाहियो, म मास्टर सर्वशक्तिमान हुँ, हैन। जब यो सोमानमा स्थित हुन्छौँ, सोमानमा स्थित सिटमा स्थित हुने बित्तिकै सर्वशक्तिहरू अर्डर प्रमाण स्वतः चल्न थाल्छन्। जसरी स्थूल कर्मेन्द्रियहरूलाई जुन समयमा जस्तो अर्डर गर्छौ त्यस्तै अर्डरमा चल्छन्। स्थूल कर्मेन्द्रिय हातलाई अर्डर गर्यो, माथि हातलाई उठाउन अर्डर गर्यो, हात माथि उठ्छ। आँखालाई अर्डर गर्यो, दायाँ हेर्न भन्यो, बायाँ हेर्न भन्यो, हैन, अर्डर प्रमाण चल्छ स्थूल कर्मेन्द्रियहरू। त्यसै गरी सूक्ष्म शक्तिहरू पनि तिम्रो अर्डरमा चलुन्। मनले जे भन्छ बुद्धि त्यही अनुरूप नै जानु पर्यो। त्यस्तै त्यस्तै प्रकारको चित्र बनाउँदै फेरि अगाडि बढ्नु पर्यो। मनले एउटा सोच्ने, बुद्धिले फेरि अर्कै डिसिजन गर्ने, फेरि अर्कै कर्म गर्छौँ भने त्यो कर्म फेरि सफलताको कर्म हुँदैन, हैन। त्यस्तै बाबा भन्नुभयो, जसरी स्थूल कर्मेन्द्रियलाई तिमी अर्डर प्रमाण चलाउँछौ, त्यस्तै सूक्ष्म कर्मेन्द्रियलाई पनि, सूक्ष्म शक्तिलाई पनि तिमीले अर्डर प्रमाण चलाऊ भन्नुभयो। जब यी सर्वशक्तिहरू अहिलेदेखि अर्डरमा हुन्छन्, अहिलेदेखि हाम्रो अभ्यास हुन्छ, तब अन्त्यमा सफलता प्राप्त गर्न सक्छौँ। जसरी बच्चाले पनि त हैन, पहिला टर्मिनल एक्जाम हुन्छ 3 महिनापछि, त्यसपछि हाफ इयरली हुन्छ, बल्ल फाइनल एक्जाम हुन्छ, हैन। बिस्तारै पहिला 1-2 युनिट मात्रै पढाइ हुन्छ, फेरि लास्टसम्म पुरा बुक कम्प्लिट हुन्छ नि त। पहिला 1-2 युनिट मात्रै बच्चाले याद गर्छ, फेरि लास्टसम्म पुरै बुकलाई नै याद गर्नुपर्ने हुन्छ। त्यस्तै गरी बाबाले पनि भन्नुभयो, अहिलेदेखि नै हामीले यो सूक्ष्म शक्तिहरूलाई अर्डर प्रमाण चलाउन सके पो अन्त्यमा साथ देला त। लास्टमा गएर चलाउन थाले त साथै दिन्न, अभ्यासै छैन भने त लास्टमा त्यो स्वरूपमा टिक्नै सकिन्न फेरि। त्यही बाबा भन्दै हुनुहुन्छ, जब यी सर्वशक्तिहरू अहिलेदेखि अर्डरमा हुन्छन् तब अन्त्यमा सफलता प्राप्त गर्न सक्छौ, किनकि जहाँ सर्वशक्तिहरू छन् त्यहाँ सफलता जन्मसिद्ध अधिकार हुन्छ। जहाँ शक्तिहरू हुन्छ त्यहाँ सफलता जन्मसिद्ध अधिकारको रूपमा निश्चित रूपमा हुन्छ नै। स्लोगन, आकारी र निराकारी, आकारी र निराकारी स्थितिमा सहज स्थित हुनको लागि निरहंकारी बन। आकारी, भर्खरै आकारी, भर्खरै निराकारी, यो स्थितिमा स्थित हुनको लागि बाबा भन्नुभयो निरहंकारी बन। यो छ फेरि अनमोल ज्ञान रत्नहरू दादीजीहरूका पुराना डायरीबाट, दादीजीहरूको पुरानो डायरीबाट निकालिएको अनमोल ज्ञानका रत्नहरू। वास्तवमा यादको रूप के हो? पिता समान दिव्य कर्तव्यमा तत्पर रहनु। पिता समान दिव्य कर्तव्यमा तत्पर रहनु। परमात्माको यादमा रहेको कुरा के द्वारा देखिन्छ? यदि कुनै बच्चा परमात्माको यादमा रहन्छ भन्ने कुरा के द्वारा देखिन्छ? जसरी हेर, एउटा बच्चा छ, उसले जब आफ्नो पिताको कदममा कदम राखेर स्वयं पनि कार्य गर्न तत्पर रहन्छ, ऊ नै पिताको याद रूप हो। किनकि पिताले आफ्ना बच्चालाई आज्ञाकारी देखेर धेरै हर्षित हुन्छन् र भन्छन्, मेरो यो बच्चा बिल्कुलै सुपात्र छ, जसले म नहुँदा पनि मेरो घरको रेखदेख गर्छ। हुन त जुन जुन दैवी वत्सहरू आफ्ना माता पिता समान दिव्य कर्तव्य गर्नमा तत्पर छन्, उनै यादका असली रूप हुन्। कति राम्रो पोइन्ट छ, हैन? हुन त जुन जुन दैवी वत्सहरू आफ्ना माता पिताका दिव्य कर्तव्य गर्नमा तत्पर छन्, उनै यादका असली रूप हुन्। जुन सो स्वरूपमा माता पिता स्थित रहन्छन्, जुन सो स्वरूपमा माता पिता स्थित रहन्छन्, त्यसै सो स्वरूपमा बालक पनि स्थित रहनाले दुवैको तार आएर कनेक्ट हुन्छ र परमात्मा पितासँग शीघ्र नै पुग्छन्। पिताले पनि भन्नुहुन्छ, यस्ता बच्चाहरू मसँग मिलेका छन्, अर्थात् तिनीहरू साक्षात् मेरा स्वरूप हुन्। यसरी अन्तर्मुक्तामा रहेर साइलेन्सद्वारा परमात्मालाई पनि समीप खिचेर ल्याउँछन्। अन्तर्मुक्तामा रहेर साइलेन्सद्वारा परमात्मालाई पनि समीप खिचेर ल्याउँछन्। हामीले मात्रै बाबालाई याद गर्ने होइन, बाबाले पनि हामीलाई याद गर्नुहुन्छ। त्यस्तो प्रकारको याद गर्नु पर्यो। अच्छा, ओम शान्ति। आजको सारमा बाबा भन्नुभयो, मिठे बच्चे, मायाको कुहिरो धेरै शक्तिशाली छ, यसबाट खबरदार रहनु छ। कुहिरोमा कहिल्यै पनि अल्मलिनु हुँदैन। मायाको कुहिरोमा कहिल्यै पनि अल्मलिनु हुँदैन। अच्छा, ओम शान्ति।
जीते हैं बाबा, तेरी याद का अमृत।
की राहों में, बच्चों की निगाहों में, प्यार तेरा पाते, संसार तेरा पाते। मधुबन की राहों में, बच्चों की निगाहों में, प्यार तेरा पाते, संसार तेरा पाते हैं। प्राण प्यारे बाबा अव्यक्त फिर भी साकार आते नजर, साकार आते हैं। मधुबन की राहों में, बच्चों की निगाहों में, प्यार तेरा पाते, संसार तेरा पाते हैं। मधुबन की राहों में। कमरे में बैठे बैठे हर दिल की सुनते हो, बाबा है साथ कहकर हल्का कर देते हो। कमरे में बैठे बैठे हर दिल की सुनते हो, बाबा है साथ कहकर हल्का कर देते हो। सुख में लहराते हम गम भूल जाते हैं, साकार आते नजर, साकार आते हैं। मधुबन की राहों में, बच्चों की निगाहों में, प्यार तेरा पाते, संसार तेरा पाते। शांति स्तंभ सारे जग को है शांति देता, शिव पे कुर्बान हो कैसे कानों में जैसे कहता। शांति स्तंभ सारे जग को है शांति देता, शिव पे कुर्बान हो कैसे कानों में जैसे कहता। कुटिया में खत लिखते प्यारे प्यारे पाते हैं, साकार आते नजर, साकार आते हैं। मधुबन की राहों में, बच्चों की निगाहों में, प्यार तेरा पाते, संसार तेरा पाते। ओम शांति भवन में मिलने अब भी आते हो, व्यक्त से अव्यक्त बनना हमको सिखलाते हो। ओम शांति भवन में मिलने अब भी आते हो, व्यक्त से अव्यक्त बनना हमको सिखलाते हो। चारों धाम तीर्थ तेरे कदमों में पाते हैं, साकार आते नजर, साकार आते हैं। मधुबन की राहों में, बच्चों की निगाहों में, प्यार तेरा पाते, संसार तेरा पाते हैं। प्राण प्यारे बाबा अव्यक्त फिर भी साकार आते नजर, साकार आते हैं। मधुबन की राहों में, बच्चों की निगाहों में, प्यार तेरा पाते, संसार तेरा पाते। मधुबन की राहों में, बच्चों की